Nepal Telecom, राष्ट्रको सञ्चार।
Tata Punch, fastest to 4 lakh strong family.
LRI is about transforming a child into a global citizen.
Eurokids Gongabor. Admissions open for playgroup to class 5.
Paramount Academy, Baniatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हाम्रो अभियानमा हामी विगत लामो समयदेखि निरन्तर स्थानीय तहका विविध विषयमा केन्द्रित रही छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी मकवानपुर जिल्लाको हेटौंडा उपमहानगरपालिकाका विभिन्न आयामका बारेमा, हेटौंडा उपमहानगरपालिकामा विविध विषयलाई सँगसँगै अगाडि बढाउँदै स्थानीय तह स्थापना भए पश्चात उपप्रमुखको भूमिका निर्वाह गर्दै जनतासँग भिजेर जनताका विभिन्न समस्यालाई आत्मसात गर्दै कोभिड-19को दलदलमा सब वाहन आफै निर्माण गर्ने, नगरवासीहरूको पीडालाई आत्मबोध गर्ने जस्ता विविध समस्याका समाधान गर्दै आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्नुभई 2079 सालको निर्वाचनमा पुनः भारी मतान्तरका साथ विभिन्न समस्याका बावजुद नगर प्रमुखको रूपमा विजयी हुनुभएका मिना कुमारी लामासँग आज हामी यो बहस गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
यहाँले उपप्रमुखको भूमिका निर्वाह गर्दै गर्दा विभिन्न आरोह र अवरोहलाई चिर्दै यहाँले उदाहरणीय र उल्लेखनीय काम गर्न सफल हुनुभयो। यसका केही क्षणका बारेमा छलफल गरौँ न।
सर्वप्रथम त धन्यवाद, तपाईँले मेरो फेरि 2074को निर्वाचनलाई पुनः सम्झाउनु भयो र 5 वर्ष अवधिलाई सम्झाउनु भयो। म धन्यवाद दिन चाहन्छु।
हजुर
पहिलो यो हाम्रो व्यवस्थाको पहिलो निर्वाचन थियो। हामी एकदम उत्साहित थियौँ।
हजुर
हामी एउटा केही गर्नुपर्छ भन्ने जोस जाँगरमा हामी होमिएका थियौँ र हामी त्यही अनुसार काम गर्न लाग्यौँ र हामी एउटा टिम मिलेर नगरलाई कसरी समृद्ध बनाउने, कसरी विकास गर्ने भन्ने कुरामा हामी अगाडि बढ्यौँ।
हजुर
सो अनुसार काम पनि अगाडि बढ्यो र एउटा त्यतिखेर को अवस्थामा विशेष हाम्रो काम भनेको ऐन कानुन बनाउने थियो, विभिन्न कार्यविधिहरू बनाउने कामहरू थियो।
हजुर
त्यस क्रममा चाहिँ मेरो संयोजकमा एउटा समिति बन्यो, कानुन मस्यौदा समिति बन्यो। सो अनुसार हामीले विभिन्न आवश्यक स्थानीय सरकारलाई चाहिने कानुनहरू, कार्यविधिहरू, निर्देशिकाहरू हामीले निर्माण गऱ्यौँ र त्यसै अन्तर्गत हामीले सुरु गऱ्यौँ। र नगर उपप्रमुखको जिम्मेवारी भनेको त्यतिखेर न्यायिक समिति, अनुगमन, यो राष्ट्र परामर्श थियो र अर्को विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने कुराहरूमा थियो र अधिकार, नगर प्रमुख अधिकार, नगर उपप्रमुख अधिकार, वडा अध्यक्षहरूको अधिकार छुट्टै छुट्टै थियो।
हजुर
त्यो अन्तर्गत मैले विशेष गरी आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गरेँ र न्यायिक समितिलाई लाग्छ हामीले कार्यविधि बनाएर हामीले काम सुरु गऱ्यौँ र त्यो न्यायिक समितिबाट जुन एउटा सुरुको अवस्था थियो, हेर्ने पनि फरक थियो।
हजुर हजुर
कतिजनाले चाहिँ अब चाहिँ जनप्रतिनिधि कसरी न्यायाधीश हुन्छ, कसरी चाहिँ काम चाहिँ नयाँ सम्पादन गर्छन्, उनीहरू कानुनसँग चाहिँ दखल छ कि छैनन् भन्ने कुरा पनि धेरै प्रश्नहरू उठेको थियो त्यतिखेर।
न्याय सम्पादन गर्छन्, हजुर
त्यतिखेरको त्यो प्रश्नलाई हामीले चाहिँ राम्रोसँग काम गरेर देखायौँ, जसमा चाहिँ श्रेय म मेलमिलापकर्ताहरूलाई पनि दिन्छु र हाम्रो पुरानो मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो र हामीले पछि नयाँ पनि उत्पादन गऱ्यौँ र हाम्रो एउटा न्यायिक समितिले हामी सम्पूर्ण कार्यविधिले दिएको अधिकार जुन 24वटा थियो र प्रदेश सङ्घले थपेका अधिकारहरूमा हामीले त्यो काम गर्न सफल भयौँ।
हजुर
मलाई लाग्छ आज पनि म सम्झिन्छु, धेरै मिडियाहरूले मलाई त्यतिखेर पनि क्वेसनहरू भएको थियो।
हजुर
त्यो मलाई खुसी पनि लाग्छ त्यतिखेरको त्यो न्यायिक सम्पादन मेरो लागि अवश्यमणीय, जसले गर्दा मलाई एलएलबी गर्न पनि मलाई मद्दत गरायो मैले, किनभने त्यो प्रश्नलाई जवाफ दिनु थियो, किन उपप्रमुख मात्रै भएर भएन, न्यायिक चाहिँ निरूपण गरिरहँदाखेरि ऐन कानुनको पनि त्यतिकै जरुरी छ र त्यो मेरो उपलब्धि उपमेयर हुँदाखेरि ठुलो उपलब्धि भयो व्यक्तिगत।
हजुर हजुर
र अब त्यति मात्रै भएन, हामी फेरि एउटा म त त्यतिखेर लकी चाहिँ पनि भन्छु, त्यतिखेरको निर्वाचनमा म उपमेयर भइरहँदाखेरि हामीलाई कोभिडले एउटा थलो थिलो थलो बनायो।
हजुर
त्यतिखेर धेरैलाई ज्यान लग्यो, धेरै बिरामी हुनुभयो, धेरैलाई काम गर्न असर पर्यो।
हजुर।
तर मलाई त्यतिखेर चाहिँ एउटा अवसर पाएँ, एकदमै अवसर पाएँ।
अवसर पाउनुभयो जनतासँग घुलमिल हुने। हजुर
त्यो अवसर मैले सायद पिकअप गरेर होला, मलाई लाग्छ सबैजना घरभित्र भइरहनु हुँदाखेरि म चाहिँ बाहिर हुन्थेँ क्या।
हजुर हजुर। जनताका समस्यामा।
जनताको समस्या भन्दाखेरि पनि अब कोभिडको त त्यो दर्दनाक अवस्था, ढोका थुनेर एकअर्कालाई चाहिँ नबोल्ने नहेर्ने नबोल्ने अवस्था, चाहिँ श्रीमान श्रीमती चाहिँ धेरै अलग बस्ने अवस्था, कतिजना चाहिँ अब चाहिँ विदेशबाट आउनेहरूको चाहिँ बिचल्ली, धेरै कुराहरू थियो त्यो समस्या।
हजुर। नबोल्ने नहेर्ने अवस्था। हजुर। सिर्जना भयो, अलग अलग बस्ने। हजुर हजुर।
त्यो पार लाउनका लागि ठुलो चाहिँ स्थानीय सरकारलाई चुनौती थियो।
चुनौती चुनौती। हजुर।
त्यतिखेर चाहिँ हामीले सबैजनाले आफ्नो नगरभित्र आफ्नो नागरिकलाई आफ्नो तर्फबाट हामीले सेवा गर्ने मौका पाएँ।
तर्फबाट। हजुर।
त्यसको भाग्यमानी म पनि हो। ज्यान गुमाउने व्यक्तिलाई पनि भेट्न सकेँ, बिरामी हुनेलाई पनि भेट्न सकेँ र उहाँहरूलाई हामीले अब मापदण्ड अनुसार WHO को अनुसार चाहिँ औषधि चाहिँ उपचार गर्ने कुराहरूमा हामीले सहयोग गर्न पायौँ।
वितरण। हजुर हजुर।
त्यो चाहिँ हजुर।
यसका साथसाथै यहाँले महिलालाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो। तसर्थ यहाँले सञ्चालन गर्नुभएका विविध गतिविधि, यहाँले गर्नुभएको न्याय प्रदायबाट चाहिँ समग्र उपमहानगरपालिकाका नगरवासी आभार भएर नै यहाँले 2079 सालको निर्वाचनमा पुनः नगर प्रमुख जस्तो गरिमामय पदमा विजय पनि पाउनु भएको छ। यहाँले समग्र नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु हेटौँडावासीलाई।
हजुर
हाम्रो समाजमा अझै पनि महिलाहरूले यो चुनाव उठ्ने, हाम्रो हेटौँडामा त अब यो कार्यपद पदमा म फर्स्टचोटि नै मेन पदमा उठेँ, मौका पाएँ।
हजुर। महिलाले नगरको प्रतिनिधि गर्न सक्छ भनेर जनताले यहाँलाई चुनेर पठाउनु भयो
त्यो एउटा चाहिँ टेस्ट पनि थियो, नगरवासीको लागि टेस्ट पनि थियो।
नगरवासीको लागि। हजुर हजुर
जुन एउटा हाम्रो चाहिँ पहिलादेखिको मानसिकता, त्यसलाई त्यहाँबाट उचाल्नुपर्ने कुराहरू चाहिँ नगरवासीलाई पनि एउटा चुनौती थियो।
हजुर हजुर
किनभने भोलि काम गर्न सक्ला कि नसक्ला पठाउँदा, फेरि सकिएन भने महिला हो, फेरि भोलि पछि झन् गाह्रो होला, र फेरि पठाएन भने महिलालाई चाहिँ पठाउन सकिएन हेटौँडावासीले अवसर पनि पाउँदैन भन्ने कुरा चाहिँ उहाँलाई पनि नगरवासीलाई टेस्ट थियो।
हजुर। अवसर पनि पाउँदैन है।
तर पनि मलाई लाग्छ त्यतिखेर बौद्धिक वर्गहरू लाग्नुभयो, भन्नुहुन्थ्यो मलाई, मिना तिमीले चुनाव जित्नुपर्छ।
हजुर
के कारणले भन्दाखेरि तिमीले चुनाव जित्दाखेरि तिमीले होइन, मेरो छोरीले, मेरो बुहारीले, मेरो श्रीमतीले चाहिँ एउटा आफूलाई महसुस गर्छ र भोलि मेरा छोरी बुहारी पनि चुनाव उठ्ने आँट गर्छन् भन्ने कुरा चाहिँ गर्नुभयो।
हजुर। जितेको महसुस। हजुर
त्यसले पनि मलाई एकदम शक्ति प्रदान गर्यो।
हजुर हजुर हजुर
किनभने हामी चुनाव त हामी सबैले बुझेका छौँ, चुनाव भन्ने बित्तिकै प्रतिस्पर्धा हो, सबै खाले त्यहाँ मैदानमा उत्रिन्छ।
हजुर। हारजित अभियसली हुन्छ।
र मैले पनि उहाँहरूलाई भने यो हेटौँडावासीको टेस्ट पनि हो, महिलाहरूको टेस्ट पनि हो। म उपमेयर भइसकेपछि मैले उठेन भने त कसले उठ्छ?
हजुर।
जिते भने मैले अब हेटौँडावासीले नगर बनाउँछु, हारे भने अर्कोचोटिको लागि महिलाहरूको लागि प्रयास हुन्छ, महिला आन्दोलनको लागि त अझै प्रयास बाँकी रहेछ हुन्छ भन्ने कुरा मैले फिलिङ गरेर उहाँहरूसँग त्यो कुरा गरेँ।
नगर बनाउँछु। हजुर। प्रयास हुन्छ। हजुर हजुर।
अनि त्यहाँदेखि हेटौँडावासीले सम्मान गर्नुभयो र आजसम्म माया गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
यसका साथसाथै यहाँले 2079 सालको निर्वाचनमा पुनः शैक्षिक हब, शिक्षा, स्वास्थ्य लगायत निःशुल्क खानेपानी, उज्यालो हेटौँडा सहर, स्वच्छ सफा नगरको रूपमा विकास गर्ने यहाँको योजनासहित यहाँले विभिन्न चुनावी एजेन्डालाई अगाडि सारेर अगाडि बढ्दै गर्दा हिजो ती तमाम नगरवासीका भावनाले यहाँले नगर प्रमुखको रूपमा विजयी भएसँगै आजको समयमा यहाँले लगभग नगर प्रमुखको रूपमा पनि 3 वर्षको अवधि व्यतीत गरिसक्नु भएको छ। यहाँले जनताका असीमित इच्छा र आकाङ्क्षा र सीमित स्रोत र साधनका बावजुद कस्ता खालका कार्यक्रमहरूलाई अगाडि सारेर आफ्ना चुनावी एजेन्डालाई सफलतामा पुर्याउन सक्नुभयो?
अब हामी स्थानीय सरकारसँग हाम्रो पैसा कति हुन्छ र सङ्घले पठाउने हो, प्रदेशले आफ पठाउने हो र हामीसँग आन्तरिक स्रोत होस्, सीमित स्रोत हुन्छ।
हजुर। सीमित स्रोत।
अझ उपमहानगरपालिकामा थोरै आम्दानीको क्षेत्रहरू पनि छ, त्यस हिसाबले पनि अझ अलिकति हामीले बढी विकास गर्न सकेका छौँ जस्तो लाग्छ।
हजुर। सकेका छौँ।
र त्यो अनुसार हामीले आफ्नो कार्ययोजना बनाउने हो। हामीले सबभन्दा पहिला 5 वर्षको चाहिँ एउटा आवधिक योजना बनायौँ।
हजुर
आवधिक योजना बनाइसकेपछि तपाईँले भन्नुभएको जस्तै हाम्रो चुनावी एजेन्डा या म त चुनावी एजेन्डा त त्यो छँदैछ, तर अपरिहार्यता पनि भन्छु क्या, नगरी नहुने कुरा अनि हामी अति आवश्यक कुरालाई हामीले ध्यान दियौँ।
हजुर। हजुर। अति आवश्यकीय।
त्यो चाहिँ आधारभूत कुराहरूमा चाहिँ जसरी हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, हामीले बालेको बिजुली होइन, हामीसँग भएको सम्पत्ति त्यो हो नि त।
हजुर।
हामीसँग प्रशस्तै पानी छ क्या, त्यो पानी नागरिकलाई हामी सित्तैमा खुवाउन सकिरहेको छैनौँ।
हजुर।
जबकि हामीले थाहा छ कुवा खोल्सा सबै पानीमा हामीले जतिखेर पनि खान सक्थ्यौँ, तर आज त्यो खान सक्दैनौँ, त्यो वातावरण दूषित छ।
हजुर हजुर
अब त्यसलाई त हामीले त कलेक्टिभ त गर्नु पर्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो।
हजुर। व्यवस्थित गर्ने। हजुर
त्यो हिसाबमा त हेटौँडा त अब पहिलादेखि नै लागिरहेको, अझ पनि त्यसलाई निःशुल्क खुवाउनुपर्छ भन्ने कुरा लाग्यौँ, किनभने हेटौँडा यति राम्रो पानी हुने ठाउँ क्षेत्र हो। त्यो भएर हामीले एजेन्डाकै रूपमा लग्यौँ र अहिले हामीले 10,000 खानेपानी 8,000 परिवारलाई निःशुल्क रूपमा हामीले खुवाइरहेछौँ।
हजुर हजुर
हाम्रो त्यो प्रयास जारी छ खानेपानी बोर्डबाट। हामीसँग अलिकता खानेपानी उपभोक्ता महासङ्घबाट चाहिँ 60वटा जति उपभोक्ता समितिहरू पनि छ।
हजुर।
उहाँहरूलाई हामीले चाहिँ अब पहिला हामी कुवामा पानी खान्थ्यौँ, इनारमा पानी खान्थ्यौँ, कलधारामा पानी खान्थ्यौँ होइन, पानी चाहिएको थियो कि पहिला पानी चाहिएको थियो, तर अब पानी होइन, हामीलाई गुणस्तर पानी चाहिएको छ।
हजुर। विभिन्न स्रोतबाट। हजुर
हामीले नगरपालिकामा ल्याब पनि स्थापना गऱ्यौँ। हाम्रो पानी हरेक परीक्षण महिनाको दुईचोटि हामी पानी टेस्ट पनि गर्छौँ, हाम्रो आफैले नगरपालिकाले गर्छ।
हजुर। परीक्षणको लागि। हजुर।
भनेपछि अब हामीले मर्जिङको सिस्टम कानुन हामीले खानेपानी व्यवस्थापन चाहिँ को लागि कानुन पनि ऐन पनि हामीले पास गरिसकेका छौँ।
निर्माण गरौँ। हजुर
र अब हामी साना साना उपभोक्ता समितिलाई मर्ज गरेर उहाँलाई ठुलो बनाएर लैजाने हो।
हजुर
अनि हाम्रो उद्देश्य के हो भन्दा त्यो ठुलोलाई ठुलो योजना गर्दाखेरि अझ हामीले गुणस्तर दिनुपर्ने भयो, खर्च त कटौती हुने भयो भएर हामी त्यो एउटा लाइनमा गएका छौँ।
हजुर
त्यस कारणले सबै घरधुरी 46,000 घरधुरी चाहिँ निःशुल्क खानेपानीमा पुगिरहनु भएको छैन।
हजुर
र हामीले न्यूनतम शुल्क चाहिँ 8,000 परिवारलाई दिएको छ र 28,000 चान्चुन खानेपानी बोर्डले खुवाउँछ।
हजुर। परिवार।
त्यसपछि लगभग 7% परिवारलाई हामीले पानी पुर्याउन सकेका छैन, उहाँहरू चाहिँ आफैले त्यसरी सामूहिक रूपमा खाइरहनु भएको छ।
हजुर हजुर।
मैले यो भनिरहँदाखेरि हामीले खानेपानी चाहिँ अब 25 वर्षसम्म खानेपानी ढल व्यवस्थापनलाई एडिबीसँग र सङ्घीय खानेपानीसँग मिलेर योजना हामीले अगाडि बढिसकेका छ।
अगाडि। हजुर
अब हामी टेन्डर हुने प्रक्रियामा छ र फोहोर व्यवस्थापन पनि त्यो सुरुमा छ। त्यो भएको भएर एउटा खानेपानी फोहोर व्यवस्थापन, किनभने फोहोर व्यवस्थापन गरेन भने खानेपानी हामी शुद्ध खान सक्दैनौँ।
हजुर।
त्यस कारणले हामीले त्यस गर्छौँ। दिशाजन्य वस्तु अझ हामीलाई इम्पोर्टेन्ट दिशाजन्य वस्तु त्यसलाई चाहिँ टिट बनाउने भन्ने हो।
व्यवस्थापन कसरी गर्ने, प्युरिफाई गर्ने, फिल्टर गर्ने।
त्यो कुरामा पनि हामी तयारी भएर अवस्था गएका छौँ। त्यो 25 वर्षमा चाहिँ एउटा परिकल्पना गरेछ, तर योजना चाहिँ 3 वर्षमा सक्छ।
हजुर हजुर
र अब हामीले अर्को शिक्षाको कुरा गर्दाखेरि हेटौँडा बागमती प्रदेशको राजधानी पनि हो, अहिले केन्द्रबिन्दु पनि हो र हामी चाहिँ तराईसँग मधेस प्रदेशसँग जोडिएको र एउटा भौगोलिक हिसाबले
हजुर हजुर। भौगोलिक हिसाबले आफैमा सुगम र दुर्गम एरिया समेटिएको नगर पनि हो।
हो अनि स्वच्छ पनि हो, हावापानी पनि सबै राम्रो भएको भएर केन्द्रबिन्दु चाहिँ अहिले हेटौँडा भएको छ।
हजुर हजुर।
अब सहर काठमाडौँबाट सहरबाट पनि त्यहाँनिर अलिकता चाहिँ हेटौँडामा पनि हाम्रो चाहिँ घर हुनुपर्छ भन्ने प्रदेशका कार्यालय धेरै सरकारै त्यहाँ हुने, त्यसपछि तराईबाट पनि अब धेरै कुरा चाहिँ हेटौँडामा भन्ने एउटा र अब हाइवे त चाहिँ 4वटा हाइवे त त्यहाँ अनिवार्य जोडिएको छ।
प्रदेश कार्यालय। हजुर। राजमार्गको रूपमा।
त्यो हिसाबले पनि त्यहाँनिर सक्नेले काठमाडौँ, त्यसपछि नसक्नेले त अझ नजिक चाहिँ हेटौँडाको एउटा शैक्षिक हब बनेको छ।
हजुर हजुर। हेटौँडा। हजुर।
अहिले हाम्रो विद्यालयहरूमा इन्ट्रान्स नभइकन त्यो पढ्न पाइँदैन, त्यो एउटा चाहिँ यस्तो राम्रो बनेको छ, त्यसलाई हामीले क्वालिटी गर्दैछौँ।
पढ्न पाउनुहुन्न, पठन पाठन। हजुर
र अब त्यो ठाउँलाई चाहिँ हामी अहिले जुन चाहिँ बिग स्कुलहरू छ त्यसलाई मर्ज गरेर मेगा विद्यालयमा लान्छौँ। 10,000 विद्यार्थी एउटैमा पढाउने हामी त्यो कार्यविधि बनाइरहेको छौँ।
हजुर।
र अब यो ऐनसँग त्यसलाई मिलाएर हामी त्यो अगाडि बढाउँछौँ, जहाँ चाहिँ अहिलेको प्रविधियुक्त, अहिलेको चाहिँ
प्रविधि मैत्री।
प्रविधि मैत्री जनशक्ति हामीले उत्पादन गर्नको लागि त्यो एउटा तलैदेखि हामीले एउटा सुरु गरेका छौँ भने त्यति मात्रै होइन, अहिले हामीले अर्को योजना के गरेका छौँ भने फेरि सहर हाम्रो त फेरि भौगोलिक बनावट पनि दुर्गम पनि छ, अनि उहाँहरू दुर्गमहरूको चाहिँ सानो विद्यालयलाई जोडेर मर्ज बनाएको छौँ, मर्ज गरेर यातायात जोडेका छौँ अनि आवासीय पनि बनाएको छौँ।
हजुर हजुर। सुगम र दुर्गम। हजुर हजुर। आवासीय। ए हजुर हजुर हजुर
अनि किनभने पहिला बाटोघाटो थिएन, टोल टोलमा विद्यालय थियो, अब त पुरा बाटो बन्यो नि त।
हजुर हजुर
त्यो बाटोबाट त के भयो भन्दा हामीले त्यहाँनिर राम्रो सकेन भने त्यो बाटोबाट फेरि के हुँदो रहेछ त, प्राइभेटतिर ध्यान आकर्षण हुँदो रहेछ।
हजुर हजुर।
त्यो भएर हामीले नै त्यहाँ विद्यालय मर्ज गरेर उहाँहरूलाई चाहिँ क्वालिटी गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ प्रतिस्पर्धा शिक्षा दिनको लागि चाहिँ आवास यातायातसँग भनेर हाम्रो प्रोजेक्ट त्यसरी तयारी गरेका छौँ।
यातायात र आवाससहितको सुविधा।
र गुणस्तरीय शिक्षा भनेर शिक्षक ब्याङ्क नै खडा गरेका छौँ र वर्षभरि चाहिने सबै स्कुललाई कस्तो शिक्षक चाहिन्छ शिक्षक ब्याङ्कबाट हामी वितरण गर्छौँ।
हजुर। यहाँले शिक्षाको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ समग्र विद्यालयलाई मर्ज गरेर ठुलो भोल्युममा शिक्षा प्रदान गर्ने भन्दै गर्दा के यसमा गुणस्तरलाई नगरपालिकाले चाहिँ मिलाउन सक्ला?
हजुर,
यसको गुणस्तरमा कसरी ध्यान दिएर यो योजना अगाडि बढाउँदैछ?
झन् एकदमै सजिलो हुन्छ। हामीले यसको चाहिँ 5 वर्षे शिक्षा नीति नै हामीले पास गरेका छौँ।
हजुर
त्यो नीतिभित्र चाहिँ रहेर काम गर्ने हो। त्यो भएर शिक्षक ब्याङ्क खडा गरेका छौँ। सुत्केरी महिलाहरू चाहिँ बस्नु हुँदाखेरि उहाँहरूलाई चाहिँ वैकल्पिक शिक्षा गरेका छौँ। सुनौला चाहिँ शुक्रबार कार्यक्रम गरेका छौँ। विभिन्न चाहिँ उहाँलाई वृक्षारोपण कार्यक्रमदेखि लिएर अनि कस्तो आवश्यक पर्छ त चाहिँ इङ्ग्लिस मिडियमका कुराहरू हामीले गरेका छौँ। धेरै नीति नै तयार गरेर हामीले त्यसलाई लन्च गरेका छौँ। त्यो भएको भएर शिक्षाको कुरो हो, त्यसलाई पछि देख्छ, तर हाम्रो अहिले के भन्दा आकर्षण बढेको छ। र अब त्यति मात्रै होइन, हामीले हब बनाउने भनेको हाम्रो हेटौँडाको र हाम्रो मकवानपुरको, त्यसपछि तराईको ब्याचलर लेभलको जस्तै बिएलएलबी पढ्नको लागि एजी भनौँ एउटा प्राविधिक विषय पढ्न कि काठमाडौँ जानु पऱ्यो कि ठुलो सहरहरू जानु पऱ्यो, त्यो चाहिँ हामीले फेरि मिनिमाइज गरेका छौँ। यो गत वर्षदेखि हेटौँडा उपमहानगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धन लिएर बिएलएलबी हामीले चलाएका छौँ। हामी आफै नगरपालिकाले चलाएको छौँ।
हजुर हजुर।
अहिले बिएससी एजी हामी सुरु गर्दैछौँ र हामीले IT र सिभिल इन्जिनियरिङको लागि हामी प्रयास गरिरहेछौँ र अझ नर्सिङ पनि हामीले सञ्चालन गर्ने हो कि भनेर हामीले त्यसलाई अध्ययन गरिरहेछौँ, योजना बनाएको छौँ।
योजनामा।
त्यो हाम्रो प्लानिङ चाहिँ अब 5 वर्षको योजनाभित्र पर्छ। त्यो भएको भएर हायर एजुकेसनलाई पनि ध्यान दिने र शैक्षिक हबलाई पनि ध्यान दिने। र बाइचान्स अहिले के पनि भएको छ भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएस र एमडी पढ्नको लागि पनि अहिले स्वीकृति पाएको छ, एमबिबिएस गर्नलाई स्वीकृति पाएको छ।
हजुर
भन्दाखेरि त अहिले धेरै कुराहरू शिक्षा पनि लगभग मलाई लाग्छ अब हजारौँ स्टुडेन्टहरू चाहिँ हाम्रो हेटौँडामा चाहिँ गन्तव्य बन्दैछ क्या, किन दुईवटा फरेस्टी त्यहीँ छ,
हजुर हजुर। शैक्षिक हबको रूपमा चाहिँ नगर विकास हुँदैछ।
नगर विकास हुन्छ। किनभने एकताका हेटौँडालाई हेर्ने मजदुरहरूको सहर भन्थ्यो, इन्डस्ट्रियल सहर भन्थे, भाषा परिवर्तन गर्दैछ।
हजुर। भाषा परिवर्तन भयो
अब शैक्षिक हब सबै कुराले बसाइ, यहाँनिरको शैक्षिक गुणस्तरको रूपमा, प्रदेशको राजधानीमा स्वास्थ्यको हिसाबले हामी स्वास्थ्यलाई पनि त्यसरी सुधार गरेर ल्याउँछौँ।
स्वास्थ्यको हिसाबले।
जस्तै स्वास्थ्य अहिले हेटौँडाले दुईवटा नगर अस्पताल सुरु गरिसकेका छौँ, हटिया 17 हटिया अस्पताल र पदमपोखरीमा चाहिँ पदमपोखरी अस्पताल हामी दुईवटा सुरु गऱ्यौँ। त्यति मात्र होइन, नगरपालिकाले 100 बेडको अस्पताल हेटौँडा अस्पतालसँग मिलेर एनआइसी सहितको सुत्केरी तथा बालबालिका हामीले अस्पताल बनाउँदैछौँ, प्रस्तुति अस्पताल बनाउँदैछौँ। अब हामी यो अवधिमा 5-6 महिनामा त्यसलाई हामी ओपनिङ गर्दैछौँ, जहाँ चाहिँ त्यो एउटा हबकै रूपमा, किनभने धेरैजना चाहिँ हेटौँडा अस्पतालमा अहिले आकर्षित छ, धेरै सेवा सुविधाहरू छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश स्तरको चाहिँ स्थापना भएदेखि अझ यसले चाहिँ एउटा सुधार ल्याएको छ।
स्वास्थ्य सुविधा।
अब होला त्यहाँ अझै कति कुराहरू गर्नु बाँकी छ, तर त्यो यो अहिले 8 वर्षसम्म आइरहँदाखेरि धेरै हुनुपर्थ्यो, तर धेरै हुनको लागि एउटा आधार चाहिँ बनाएको छ।
हजुर हजुर हजुर। यसका साथसाथै हेटौँडा उपमहानगरपालिका चाहिँ सुगम र दुर्गम दुवै भेग सम्मिश्रण भएको एउटा भौगोलिक हिसाबले पनि ठुलो नगरी हो।
हो।
उक्त नगरमा चाहिँ दुर्गम भेगलाई यहाँले सुगम भेगका नगर अस्पतालका कुरा गर्दै गर्दा दुर्गम भेगमा चाहिँ यहाँले समग्र नगरवासीको स्वास्थ्यलाई नजिक राख्नको लागि, नगरवासीको स्वास्थ्यसँग जोडिनको लागि चाहिँ दुर्गम भेगमा यहाँले चाहिँ कसरी योजना बनाएर अगाडि बढिराख्नु भएको छ?
हामीले मेरो अहिले तपाईँले भन्नुहुन्छ, मलाई क्वेसन पनि गर्छन्, के गर्यो त मेयरले गर्यो भनेर भन्छन् क्या, तर मैले धेरै कुरा गरेँ जस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यो ठुलो देख्ने मैले धराएर बनाइनन्, मैले के के टावरहरू बनाएनन्, ठुलो बङ्गलाहरू के के देख्ने चिजहरू बनाएनन्, करोडौँ अरब पर्ने बनाएन, तर आधार मानवलाई चाहिने आधार मैले बनाएको छु, हामीले बनाएको छौँ भन्ने कुरा मलाई विश्वास छ।
हजुर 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 हजुर
हाम्रो सबभन्दा सेवा दिने हाम्रो वडा कार्यालय, हामीले हाम्रो प्रत्येक वडा कार्यालयहरू अहिले सम्पन्न बनाइसकेका छौँ।
हजुर।
त्यति मात्रै होइन, वडा कार्यालयमा यो 20 लाखसम्मको चेक बनाउनेदेखि लिएर सम्झौता हुनेदेखि सबै हुन्छ।
सहज सेवा सुविधा।
सेवा उहाँहरू नगरपालिका त कुनै बेलामा मलाई भेट्न आउने मात्रै हो नगरपालिकामा, ठुलो योजना
हजुर सानातिना योजनाको लागि नगर धाउनु परेन।
पर्दै पर्दैन। मलाई खास गरी लाग्छ नगर स्तरीय योजनामा काहीँ के यस्तो टुटीफुटी भयो मात्रै मेयरलाई भेट्ने हो, उपमेयरलाई भेट्ने हो।
हजुर
सबै सम्झौतादेखि लिएर चेक फरफाक सबै हुन्छ कि यति चाहिँ त्यहाँ हामीले चाहिँ तल चाहिँ जनतालाई सेवा सुविधा दिएका छौँ।
हजुर
त्यो एउटा पाटो तल चाहिँ, किनभने हामीले भन्छौँ सिंहदरबार यहाँ भन्ने कुरा थियो नि, अहिले त हामी स्थानीय सरकारले नगरपालिका ओडामै पाउन सक्नुहुन्छ।
हजुर
सँगसँगै ओडा कार्यालय सँगसँगै हामीले स्वास्थ्य भवन निर्माण गर्छ, आफ्नै स्वास्थ्य भवन निर्माण गरेको छ सबै।
हजुर, विभिन्न वडा कार्यालयमा।
अझ 19वटा वडा छ हेटौँडा उपमहानगरपालिकामा, तर 22वटा स्वास्थ्य केन्द्र बनाएका छौँ।
हजुर हजुर, इकाइहरू विभिन्न ठाउँमा,
किन भन्दाखेरि हामी त भौगोलिक बनोट चाहिँ गाह्रो छ,
भौगोलिक हिसाबले विभिन्न ठाउँमा।
गाह्रो छ।
हजुर,
त्यति मात्रै होइन, बर्थिङ सेन्टर सहितको हामीले बनाएको छौँ। त्यो भएर मैले भनेको कि त्यहाँ एउटा महिला सुत्केरी हुनका लागि बजार आउनका लागि त्यो दिन पानी पऱ्यो भने पहाड खस्यो भने त्यो सुत्केरी उहीँ मर्ने अवस्थामा छ।
असहज छ भौगोलिक विकटताको कारण। हजुर,
तर त्योबाट हामीले बचाउनको लागि उपाय भनेको के हो त, त्यहीँनिर स्वास्थ्य केन्द्र।
Birthing centre. हजुर
आज हामीले त्यहाँनिर चाहिँ बर्थिङ सेन्टर खोलेका छौँ।
हजुर।
Tata.tv.
We create a safe and joyful environment where every child thrives, learning through play, connection, and exploration. Join us at Eurokids Gongabu, where the world is your child's classroom.
जनतासँग प्रत्यक्ष रूपमा सडक सञ्जाल जोडिने गर्दछ। एउटा नगर समृद्ध हुनको लागि भौतिक पूर्वाधार र सडक सञ्जालको अति नै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। जसरी सुगम भेगमा सडक सञ्जाल चाहिँ केही हदसम्म पहिले निर्माण भइसकेका थिए, कालोपत्र भइसकेका थिए, यसका साथसाथै दुर्गम भेगमा यहाँले सडक सञ्जालबाट समग्र नगरवासीलाई नजिक राख्नको लागि कस्ता योजनाहरू अगाडि सार्नुभयो विगतका समयमा?
हाम्रो हेटौँडा उपमहानगरपालिका चाहिँ पहिला 11वटा वडा थियो नगरपालिका।
हजुर
त्यो चाहिँ समग्र हेर्दाखेरि बजार क्षेत्र वरिपरि राम्रो देखिन्थ्यो, चिटिक्क बाटोहरू सबै पुगेको।
हजुर
अनि त्यस्तै 11वटा चाहिँ भूगोल भएको, अझ एउटा वडा त 19 नम्बर हो त, अझ त्यो भरै होला।
हजुर हजुर
5वटा गाविस जोडियो, सापीको 5वटा गाविस जोड्दा त अनि 19वटा हुन आयो।
हजुर हजुर,
भन्दाखेरि मलाई लाग्छ त्यो 5वटा गाविस जोडिरहँदाखेरि लगभग 5 किलोमिटर पनि त्यहाँनिर ढलान थिएन।
थिएन। हजुर
अब अहिले 8 वर्षको हाराहारीमा आउँदा अब म उपमेयर हुँदाखेरिको सम्म लिउँ न हुँदाखेरि अहिले देखिएका आँखाले देखेका रोडहरू सबै ढलान देखिन्छ, पिच देखिन्छ र घर घरमा बाटो पुग्ने सिर्जना भएको छ।
हजुर हजुर, अवस्था सिर्जना। हजुर,
अब कति ठाउँ त त्यो चाहँदा चाहँदा पनि नमिल्ने कुराहरू छ, पहिरो आएर छिरिने बहुत छ।
भौगोलिक विकटताको कारण। हजुर
तर हाम्रो उद्देश्य पनि त्यही हो, जसरी खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षाको आवश्यक छ, बाटो बिना त्यो सम्भव छैन। त्यही भएर प्रत्येक घरमा चाहिँ बाटो पुग्नुपर्छ भनेर अभियानमा हामी लाग्यौँ।
हजुर
सहरमा नमुना बाटो बनाउने, अहिले साइक्लिङ लेन सहितको अब रजत चाहिँ जयन्ती रोड भनेर हामी भन्छौँ र यता कर्णावती रोड भन्छ, दुईवटा रोडलाई चाहिँ हामी नमुना रोड पनि बनाउँछौँ।
हजुर हजुर
अनि पदम पोखरीको 13 नम्बर वडालाई नमुना रोड भन्छ। अब अलिक सहरीकरणमा सहरीकरण गरेर लैजाने हाम्रो योजना अनुसार हामी त्यो बनाएको छौँ।
हजुर हजुर, ग्रामीण भूभागमा।
र अर्को कुरा पनि के गर्छ भने ग्रामीण भूभागमा हरेक घरमा चाहिँ बाटो पुर्याउने हाम्रो योजना अनुसार काम भइरहेछ।
हजुर हजुर, अबको 2 वर्षको समय अवधिमा यहाँले सञ्चालन गर्ने यहाँका योजनाको बारेमा समग्र नगरवासीलाई पनि जानकारी।
अब हामीले बस टर्मिनल हाम्रो फाइनल भएको छ, त्यसलाई हामी उद्घाटन गर्दैछौँ।
हजुर
छिट्टै बस पार्क हामी सार्दैछौँ।
हजुर।
त्यसपछि आएर त्यो बस पार्क ठाउँमा हामीले एउटा हेटौँडा कम्प्लेक्स बनाउँदैछौँ, जहाँ जस्ता लागेको पानी पर्दा पनि चुइने भनेको गुनासो छ, अव्यवस्थित भइरहेछ।
अव्यवस्थित।
त्यसलाई हामीले चाहिँ एउटा राम्रो कम्प्लेक्स बनाएर उहाँहरूलाई त्यहीँनिर व्यवसाय गर्ने हामीले चाहिँ हब बनाउँदैछौँ।
हजुर
अर्को कुरा हामीले जुन चाहिँ स्वास्थ्य केन्द्रहरू छ त्यसलाई अझै डेभलप बनाएर लैजाने कुरामा हामी लागिरहेछौँ, समन्वय गर्ने कुराहरूमा लागिरहेछौँ।
हजुर हजुर
र अर्को कुरा हामीले चाहिँ बाल मैत्री नगर घोषणा गऱ्यौँ। अब हामी महिला मैत्री नगर घोषणा गर्नका लागि हामी आधारभूतहरू बनाइरहेका छौँ। त्यो
हजुर। हेटौँडा उपमहानगरपालिका आफैमा उर्वर भूमि रहेको पालिकाको रूपमा पनि परिचित छ। यहाँ विभिन्न भूभागमा विभिन्न भूभाग कृषियोग्य जमिनले निपुण छन्। यसका साथसाथै पशुपालन र समग्र कृषक नगरवासीहरूलाई कस्ता खालका कार्यक्रमहरूले यहाँले प्रोत्साहन गरिराख्नु भएको छ?
मेरो यो चाहिँ तपाईँले एकदमै मलाई भन्नु मन लागेको चाहिँ क्वेसन गर्नुभयो।
हजुर
सँगसँगै मैले अघि नै भने आधारभूत कुरा के हो त भन्दाखेरि उत्पादन। फेरि हाम्रो अर्को एजेन्डा थियो उत्पादनसँग जोडेर जाने।
हजुर
धेरैहरू चाहिँ युवाहरू, महिलाहरू होइन, अझ विशेष त म महिलै भएको कारणले महिलालाई त अब प्रोत्साहन मात्रै होइन, महिला भएको कारणले अब मेयर महिला हुनुभयो, अब हामीले जागिर पाउँछौँ भन्ने कुरा पनि एक मानसिकता थियो।
हजुर। प्रोत्साहन गर्नको लागि। हजुर हजुर
म मेयर भएर आउँदाखेरि धेरै साथीहरू पनि मसँग चिडिनु भयो।
हजुर।
अब उहाँहरूलाई कसरी आर्थिकमा जोड्ने भन्ने कुरा हामीलाई ठुलो चुनौती थियो मलाई।
सँग जोड्ने, अर्थसँग जोड्ने। हजुर
त्यसमा चाहिँ हामीले कृषिलाई हामीले जोड्यौँ र उत्पादनलाई हामीले जोड्यौँ र पाइलटिङको रूपमा ड्रागन फ्रुट सुरु गर्यो।
हजुर हजुर
त्यसपछि आएर मेवा खेती सुरु गऱ्यौँ र अहिले अम्बा पनि पाइलटिङ रूपमा छ।
हजुर
हेटौँडा उपमहानगरपालिकामा अहिले ड्रागन फ्रुट मेवाको हब बन्दैछ।
हजुर
अब अम्बाको हामी हब बनाइदिन्छौँ। त्यसरी हामीले सानो सानो उद्योगमा जोड्यौँ।
हजुर
जसरी 14वटा हामीले क्याटेगोरी गरेर जस्तै फलफुललाई अब ड्रागन फ्रुट मेवालाई त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई उत्पादन गर्ने, त्यसलाई बजारीकरण गर्ने, त्यसपछि त्यसबाट बन्ने प्रडक्ट, त्योबाट के प्रडक्ट निस्किन्छ त्यसको चाहिँ हामी अध्ययन पनि गरिरहेछौँ।
हजुर हजुर हजुर
त्यसलाई गऱ्यौँ भने अर्को हामीले गुन्द्रुकलाई, गुन्द्रुक चाइनाबाट चाहिँ नेपाल जान्छ भन्ने कुरा गरेपछि मलाई त्यहाँ लाग्यो।
हजुर। चिन्दैनौँ। ओ my God. हजुर
त्यसपछि वहाँबाट फर्केपछि हामीले गुन्द्रुक सुरु गऱ्यौँ। आज नेपालको गुन्द्रुक, हेटौँडाको गुन्द्रुक अस्ट्रेलिया अमेरिका जान्छ, किनभने त हाम्रो छोराछोरी त त्यहाँ छ नि।
हजुर हजुर हजुर
हेटौँडा यहाँ काठमाडौँबाट माग हुँदाखेरि दिनु सकिरहेको छैन। हामीले हेटौँडाको चाहिँ हरेक होटलमा अनिवार्य राख्ने योजना बनाएको छौँ। त्यसरी हामीले उत्पादन गरेका छौँ। अहिले गुन्द्रुक महिला दिदीबहिनीहरू गुन्द्रुक उद्योगमा जोडेका छौँ।
हजुर
त्यसरी हेटौँडाको बेसार, त्यसपछि हेटौँडाको चाहिँ अहिले हाम्रो ढाका उत्पादन भएको छ, हेटौँडाको गार्मेन्ट उत्पादन भएको छ।
हजुर
त्यसै गरी चाहिँ हेटौँडाको खुवा तपाईँले सुन्नुभएको छ, त्यसको प्रवर्धन, त्यहाँबाट बनेको मिठाईहरू, दालमोठहरू, त्यसपछि आएर विभिन्न चाहिँ हामीले खाद्य वस्तुहरूमा चाहिँ धान पकेट क्षेत्र, जुन चाहिँ पुरानो धान पकेट क्षेत्र, मकै पकेट क्षेत्र, कोदोको लागि चाहिँ पकेट क्षेत्र गरेर हामीले यस विभिन्न 14वटा चाहिँ क्याटेगोरी छुट्याएर हामीले त्यसलाई अहिले उत्पादन लाएर बजारीकरण लागेका छौँ।
हजुर हजुर। खाद्य वस्तुहरू। हजुर हजुर
र किसानहरूले उत्पादन भएको सोझै उहाँहरूको बजार व्यवस्थापन हामी प्रदेश सरकारसँग मिलेर अहिले भर्खर अस्ति हस्तान्तरण भएको छ हेटौँडा उपमहानगरपालिकालाई लगभग चाहिँ त्यो 42 करोडको टेन्डर गएको थियो।
हजुर। बजार। हजुर।
अहिले प्रदेश स्तरीय थोक कृषि थोक बजार बनेको छ।
थोक बजार।
त्यो हेटौँडा नगरपालिकालाई हस्तान्तरण भएको छ।
हजुर हजुर
भनेपछि त्यो सिधै किसानहरूसँग पनि हामीले जोडेको छौँ, कोल्ड स्टोरदेखि लिएर कृषि एम्बुलेन्सदेखि लिएर त्यो म्यानेज उत्पादनमा जोडेर आज सयौँ युवाहरू तपाईँले देख्न सक्नु भएको छ।
हजुर। रोजगारी। हजुर
अहिले त्यही अनुसार हामी पाइलटिङबाट पास भइसकेपछि प्रदेशको एक वडा एक उत्पादन कार्यक्रम हामी जोडेर हेटौँडा 13मा र 12मा गरेर 34,000 बोट मेवा रोपेका छौँ।
हजुर हजुर
अब त्यो फल्दैछ। त्यस्तै गरी 1 लाखवटा त ड्रागन फ्रुट रोपेको छौँ हेटौँडा उपमहानगरपालिकाभरि, अहिले फल दिइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अम्बा हामीले त्यसलाई त्यो गरिरहेछौँ भन्दाखेरि अहिले हेटौँडाको उत्पादन
हजुर। समग्र बजारमा वितरण भइराखेको छ।
वितरण भइरहेको छ।
हजुर
अझै पनि हामीले अझ त्यसलाई चाहिँ बृहत लैजाने हाम्रो योजना छ, हामी त्यसमा लगानी गरिरहेछौँ। अब अर्को कुरा जस्तै दुध उत्पादन पनि अब हेटौँडाबाट अन्त जिल्लामा लाने भएको छ, निर्यात गर्ने भएको छ।
हजुर।
अब त्यो भएको भएर हामी युवाहरूलाई, त्यसपछि महिलाहरूलाई उत्पादनसँग कृषिसँग जोडेर जाने क्रियाकलाप चाहिँ हामीले कार्यक्रमहरू बढाइ।
महिलाहरूलाई हजुर अगाडि बढाइराख्नु भएको छ। हेटौँडा उपमहानगरपालिकाका समग्र युवा र महिलालाई यहाँले कृषिसँग अथवा विभिन्न खाद्य वस्तुसँग जोडेर अगाडि बढाउँदै गर्नुभएको यहाँका योजनाहरूले अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्न सकुन्। यसका साथसाथै हेटौँडा उपमहानगरपालिका विभिन्न धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावना बोकेको नगरीको रूपमा पनि परिचित छ। यहाँले यी र यस्ता विविध विषयहरूलाई, सांस्कृतिक सम्पदालाई, विभिन्न धर्म संस्कृतिलाई, मठ मन्दिरहरूलाई जगेर्ना गर्नको लागि कस्ता खालका योजनाहरू अगाडि सार्नुभएको छ?
हामी हेटौँडामा अहिले चुरे सुरुङ मार्ग प्रदेश सरकारले निर्माण गरेर हस्तान्तरण गरेको छ। यो दक्षिण एसियाको पहिलो सुरुङ मार्ग भन्छ।
हजुर हजुर
त्यसलाई हामी सञ्चालन गरिरहेछौँ, त्यसको प्रवर्धन गरिरहेछौँ।
हजुर
एउटा हाम्रो त्यो एउटा नमुना कार्य छ, त्यहाँ राम्रै चाहिँ
काम।
पर्यटकहरू अनि आउनु गर्नुभएको छ।
हजुर
र अर्को कुरा हामीले के गरी हेऱ्यौँ भने हामी निकुञ्जसँग जोडेका पनि हौँ,
हजुर
चुरेसँग जोडेका पनि हौँ र अर्को कुरा हामी काठमाडौँको पशुपतिसँग पनि जोडेका हौँ हाम्रो जिल्ला, त्यसलाई अनि हाम्रो गढी ऐतिहासिक गढीसँग पनि जोडेको हो।
हजुर
र अब इन्द्र सरोवर जस्तो होइन, त्यहाँ हामी जिल्लामा चाहिँ सम्पत्ति छ हाम्रो इन्द्र सरोवर।
हजुर
त्यो भएको भएर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो उपप्रमुखज्यूको संयोजकमा र थाहा नगरपालिकाको उपप्रमुखज्यूको
समन्वयमा।
उपसंयोजकमा गरेर एउटा टिम बनाएको छ।
हजुर
त्यो चाहिँ हाम्रो रुट के हो भन्दा हाम्रो पर्यटकीय भनेको हाम्रो भारतीय छिमेकी देश पनि हो, अनि भारतीय धेरै हामी चाहिँ पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ।
हजुर भारतीय पर्यटकहरू। हजुर
त्यो त अझ शुक्रबार शनिबार त पर्याप्त मात्रामा हेटौँडा भएर यो चाहिँ त्रिखण्डी हाम्रो आफ्नो रापती एकदम पवित्र पानी छ, त्यसको चाहिँ एकदम सदुपयोग गर्न, आनन्द लिन, हेर्न, मठ मन्दिर हेर्न आउने गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसलाई जोड्नका लागि अझ फराकिलो बनाउनका लागि हामीले एउटा टिम बनाएको छ, त्यसले अध्ययन गरिरहेछ।
हजुर
अब त्यो हामी एउटा यो अर्को वर्ष हामी घोषणा पनि गर्छौँ। त्यो चाहिँ हामी चाहिँ पटनासँग कलकत्तासँग जोडेर र अनि काठमाडौँ पशुपतिलाई जोडेर एउटा रुट निर्माण गरेका छौँ।
हजुर
त्यो चाहिँ प्रवर्धन गर्ने हिसाबले फराकिलो रूपमा गढीसँग जोडेर एउटा कार्यक्रम बनाएको छौँ र अझ चाहिँ पर्यटकहरूलाई भित्र्याउने हाम्रो योजना छ।
योजना।
अझ त्यसमा स्ट्रिट फुडहरूको कुराहरू जोडेका छौँ। त्यसपछि हाम्रो आफ्नै मठ मन्दिर भुटन देवी पुरानो मन्दिर हो होइन, त्यसपछि आएर हाम्रो आफ्नो चुरिया मन्दिर छ, त्यसपछि आएर हाम्रो मनोकामना मन्दिर छ, विभिन्न चाहिँ
हजुर प्रख्यात मठ मन्दिरहरू।
प्रख्यात मन्दिरहरू छन्।
हजुर
त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ प्रणामीजीहरूको आफ्नै चाहिँ मन्दिर निर्माणहरू चाहिँ गरिरहनु भएको छ, गुम्बा ठुल्ठुला बनिरहेका छन् होइन।
मन्दिर निर्माण गर्नुभएको छ। हजुर हजुर
त्यो भएको भएर धेरै कुराहरूसँग पनि अहिले पर्यटनसँग जोडेका कामहरू पनि हामी निर्माण गरिरहेछौँ, सहयोग गरिरहेछौँ, समन्वय गरिरहेछौँ, प्रवर्धन गरिरहेछौँ, प्रचार प्रसार गरिरहेका चाहिँ छौँ।
हजुर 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 हेटौँडा उपमहानगरपालिकामा रहेका विभिन्न जात जाति धर्म संस्कृतिसँग जोडिएका विविध धार्मिक स्थलहरूलाई नगरपालिकाले आफ्नो नगरको गौरवको रूपमा निर्माण गरिरहेको छ भन्ने कुरा यहाँले जानकारी गराउनु भएसँगै लगभग हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँले समग्र नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन स्थानमा पुर्याउनु भयो त्यो स्थानलाई सफल बनाउनुका लागि उहाँहरूको सकारात्मक सल्लाह सुझाव उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हजुर
उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र विकास भनेको कुरा तपाईँ हामी सबैले बुझेका छौँ। अब ठुल्ठुलो पूर्वाधारहरू बन्लान्, राम्रा चिजहरू बन्लान्, तर विकास चाहिँ त्यहाँनिर चाहिँ नागरिक भएन भने त्यो विकास खण्डहर बन्छ।
हजुर
त्यस कारणले यो वर्ष हामीले योजना ल्याएका छौँ, तेस्रो सन्तान जन्माउनका लागि चाहिँ प्रोत्साहन गरेका छौँ।
हजुर
तेस्रो सन्तान जन्मिनेलाई चाहिँ हामीले उहाँलाई सुरक्षित गर्नका लागि कोष खडा गर्ने हामी चाहिँ योजना होइन, हाम्रो चाहिँ कार्यक्रममै पास भएर हामी अब यसलाई लागू गर्ने आइसकेको छ, बजेट छुट्याइसकेको छ।
योजनामा नीति तथा कार्यक्रममा आइसक्यो। हजुर हजुर
मैले चाहिँ तेस्रो सन्तान जन्माउनका लागि र हाम्रो सम्पत्ति नै
नगरवासी हो।
नगरवासी हो र सम्पत्ति नै देशको सम्पत्ति चाहिँ नागरिकै हुन्, नागरिकै भएन भने यो विकास केही छैन।
हजुर हजुर
त्यो भएर त्यो कार्यक्रममा पनि तपाईँले पोजिटिभली सपोर्ट गरिदिनुहुन्छ होला। अहिले अलिकता नबुझ्या जस्तो होला, तर यो भविष्यको लागि हाम्रो देशमा चुनौती छ नागरिक नहुनु, किनभने जनसङ्ख्या घट्दै गएको छ।
हजुर जनसङ्ख्या घट्दै गरेको अवस्थामा
हाम्रा चाहिँ जुन चाहिँ प्रजनन
युवाहरू, युवा शक्तिहरू।
युवा शक्तिहरू चाहिँ विदेशिनु भएको छ। त्यो भएको भएर अब हामीले पनि भन्न सक्दैन, किनभने विकसित मुलुकहरूमा पनि हामी हेर्न सक्छौँ।
हजुर हजुर।
चाहिँ कोरियामा गएर हामी काम गर्छौँ, कोरियनहरू गएर अमेरिकामा काम गर्छन्, युरोपमा काम गर्छन्,
बसाइसराई प्रक्रिया पनि हो।
चाइनामा हामी जान लालायित हुन्छौँ त्यहाँ गर्नलाई, त्यहाँ चाइनिजहरू गएर हरेक चाहिँ त्यस विश्वमा गएर काम गरेका हुन्छौँ।
हजुर। विश्वमा। हजुर
त्यो भएको भएर सबैजनाले अवसर खोजिरहेको हुन्छ। यो चाहिँ हामीलाई देशमा काम पाइन, यो गरेनन् नेताहरूले भन्ने कुराहरू चाहिँ भ्रम पर्नु भएन।
हजुर।
मान्छे नै जिज्ञासु, यो नियमित प्रक्रिया हो।
यो नियमित प्रक्रिया हो।
त्यो कारणले हेटौँडाको छोराछोरी पनि जानु भएको छ, तर छोराछोरी चाहिँ उत्पादन गर्न चाहिँ हामीले छोड्नु भएन।
हजुर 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 हजुर।
र त्यसको लागि पहिला आवश्यक थियो, बाटो थिएन, स्वास्थ्य थिएन, शिक्षा थिएन, गाह्रो थियो के।
अहिलेको वर्तमान समयमा विविध
अहिले त राज्यले यति चाहिँ पछि लागेर हेरिरहेको अवस्थामा तपाईँहरूलाई त्यो पाखा लाउने कुरै छैन।
हजुर
त्यो भएर सधैँ राज्य साथ हुन्छ, नगरपालिका साथ हुन्छ, म यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। अबको 2 वर्षको समय अवधिमा यहाँले सञ्चालन गर्ने यहाँका योजनाको बारेमा समग्र नगरवासीलाई पनि जानकारी।
अब हामीले बस टर्मिनल हाम्रो फाइनल भएको छ, त्यसलाई हामी उद्घाटन गर्दैछौँ।
हजुर
छिट्टै बस पार्क हामी सार्दैछौँ।
हजुर।
त्यसपछि आएर त्यो बस पार्क ठाउँमा हामीले एउटा हेटौँडा कम्प्लेक्स बनाउँदैछौँ, जहाँ जस्ता लागेको पानी पर्दा पनि चुइने भनेको गुनासो छ, अव्यवस्थित भइरहेछ, त्यसलाई हामीले चाहिँ एउटा राम्रो कम्प्लेक्स बनाएर उहाँहरूलाई त्यहीँनिर व्यवसाय गर्ने हामीले चाहिँ हब बनाउँदैछौँ।
अव्यवस्थित। हजुर
अर्को कुरा हामीले जुन चाहिँ स्वास्थ्य केन्द्रहरू छ त्यसलाई अझै डेभलप बनाएर लैजाने कुरामा हामी लागिरहेछौँ, समन्वय गर्ने कुराहरूमा लागिरहेछौँ।
हजुर हजुर
र अर्को कुरा हामीले चाहिँ बाल मैत्री नगर घोषणा गऱ्यौँ। अब हामी महिला मैत्री नगर घोषणा गर्नका लागि हामी आधारभूतहरू बनाइरहेका छौँ।
हजुर
त्यो तहमा पनि हामी गइरहेछ। धेरै कुराहरू होला गर्न, तर हामी सुरुवात चाहिँ हामीले गरिरहेछौँ।
हजुर।
र अर्को कुरा विभिन्न चाहिँ अधुरा कामहरू छ, त्यसलाई चाहिँ योजनाहरू पुरा गर्ने हाम्रो सङ्कल्प छ, त्यो हामी गर्छौँ।
योजनाहरूलाई। हजुर
र अब अर्को ठुलो खानेपानी र ढलको व्यवस्थापन, त्यसलाई हामी टेन्डर गरेर सुरु गर्छौँ, त्यसले पनि राम्रै चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरा मेरो विश्वास छ।
हजुर। यहाँले समग्र उपप्रमुख रहँदै गर्दा उपप्रमुखको रूपमा यहाँले सञ्चालन गर्नुभएका विभिन्न गतिविधिले पूर्णता पाएसँगै यहाँले नगर प्रमुखको रूपमा समग्र नगरवासीको मनमुटुमा रहेर अमूल्य मतदानका साथ विजयी हुनुभयो। यहाँले सञ्चालन गर्नुभएका विभिन्न गतिविधिले अझ बढी प्रभावकारी ढङ्गले पूर्णता पाउन्। यसका साथसाथै यहाँले छोटो समयमा हामीलाई समय उपलब्ध गराई हेटौँडा उपमहानगरपालिकाले सञ्चालन गरेका विविध योजना र नगरको भावी योजनाका बारेमा समग्र दर्शकवृन्द लगायत विशेष गरी हेटौँडा उपमहानगरपालिकाका नगरवासीलाई जानकारी दिनुभएसँगै यी विविध योजनाका बारेमा जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो भन्ने मौका दिनुभएकोमा पनि।
दर्शकवृन्द, आज हामीले हेटौँडा उपमहानगरपालिकाका विभिन्न विषयमा केन्द्रित रही नगरका योजनाका बारेमा, सेवा सुविधाका बारेमा यहाँहरूसँग जानकारी दिएसँगै आजको लागि कार्यक्रम हाम्रो अभियानको निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयलाई लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।